भन्न नसकेका धेरै कुराहरू हुन्छन्, भनिसकेका धेरै कुराहरू हुन्छन्। भन्न नसकेका धेरै कुराहरू हुन्छन्, भनिसकेका धेरै कुराहरू हुन्छन्। अर्थहीन कुरा हुन्छन्, अर्थपूर्ण कुरा हुन्छन्, वाहियात कुरा हुन्छन्, सुनेर वाह भन्न मन लाग्ने कुराहरू हुन्छन्। जे होस् जिन्दगीमा कुराहरू हुन्छन्। जिन्दगीमा कुराहरू मात्रै हुन्छन्, कुराहरू नै हुनुपर्ने हो अनि कुराहरू भइरहन्छन्। म पनि यहाँ कुरै गर्न आएको।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।
यो एकदम ड्रङ्क भएर लेखे, अनकन्सियस भएर लेखे। अब अपने मगज के पेन त छ, टिचर हो नि त। अब अपने मगज के सब रास्ते खुले हुए, अपने मगज के सब रास्ते खुले हुए हैं, सपने पर खिड़की पर झूले हुए, आस्था अर्चना आराधना सब भूले हुए हैं। हाँ छींटे हैं मेरे शर्ट पर, पर हमें पता है हम धुले हुए। और जी रहे हैं जिंदगी अपनी शर्त पर बहुत खुशी से, लगता है हम मरने पर तुले हुए। यो चाहिँ ड्रङ्क भएर लेखेको, त्यही भएर मर्न मर्न मन लागेको थियो, त्यही भएर लेखेको। अब अर्को चाहिँ के छ भने एउटा यो चाहिँ आज पनि म बिहानबाट अघि आउँदाखेरि स्टार टुटलमा आउँदाखेरि अलिअलि भिजेर आएको थिएँ। अनि यो भिजाइको बारेमा स्टार्टिङ चाहिँ भिजाइबाट आएको थियो। यो चाहिँ अलिकति अघि अघि अनकन्सियस भएर लेखेँ, यो चाहिँ एकदम कन्सियसमा भएर अलिकति माथि उठेर, आफूभन्दा अलिकति माथि उठेर लेखेँ यो चाहिँ। विष पिउन जाँदा पानीले निथ्रुक्क भिजायो, विष पिउन जाँदा पानीले निथ्रुक्क भिजायो, फर्किँदा आफूलाई सम्झाउन थाल्यो, ननुहाएको धेरै भएको थियो, आज नुहाउन जुर्यो। नमिठो लागेर सब्जीको अभाव सिर्जना गरी मात्र तेल मसला नुन हाली उमालेर भात ठेलियो। अलि मिठो मानियो तर ऊर्जा पसेन। कहीँ पुग्नु छैन, त्यही भएर बाटो खोज्दिनँ, बस हिँड्दैछु। न जित्नु छ कसैलाई, न हार्नु छ कोहीसित। आफै साथी आफै दुश्मन, आफैलाई प्रेम आफैसित भिड्दैछु। प्रसङ्गमा सत्सङ्ग गर्छौ तिमी, प्रसङ्गमा सत्सङ्ग गर्छौ तिमी, होस् भन्दा पागल म कहलिन्छु। रास छ मसित पहाड जत्रो थुप्रो फोहोरको, तिम्रो सेतो वस्त्रमा चिस्स दाग लाग्दा म बहकिन्छु। चेताउँछिन् प्रकृति, म चेत्तै चेत्तिनँ। भेटाउन खोज्छन् पुरुष मलाई, म चाहिँ देख्दै देख्दिनँ। सिसा कलमले लेख्छु म मेरा पाना जिन्दगीका, हातैमा छ ठुलो रबरको डल्लो। सिसा कलमले लेख्छु म मेरा पाना जिन्दगीका, हातैमा छ ठुलो रबरको डल्लो। त्रुटि भयो केर्छु बरु, मेट्दै मेट्दिनँ। धन्यवाद। अब यो चाहिँ अहिले साउनको महिना पनि छ, अनि धेरै वर्ष सोच्दा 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 लेखेको कविता हो, आकाश र बादल। म भन्थेँ, जब म आकाश हेर्छु तिम्रो याद आउँछ, तिमी आकाश हौ, तिम्रो निलोपनको आभास, आहा एकदम आफ्नो, एकदम अनौठो, चिसो पनि न्यानो पनि। तर आकाश निलो हुन्न नि, कालो हुन्छ। आकाश कालो देखिन फेरि रात पर्न पर्छ। आकाश कालो बादल मडारिँदा पनि हुन्छ। म बादल भारी हुँदा कालो भएर मडारिन्थे, तिमीलाई पनि कालो बनाउँथे। फेरि यो बादल पानीका कण बनेर बर्सेसी उही तिम्रो स्निग्ध निलोपन, घरि चिसो घरि न्यानो। बादल र आकाशको छुट्टा छुट्टै भूमिका, तर कति मिठो सम्बन्ध। त्यो निलो क्षितिजमा डम्म बादल लाग्दा मेरो सेतोपनले तिमीमा सुन्दरता थप्थ्यो कि तिम्रो निलोपनले ममा, तर त्यो दृश्य एकदम सुन्दर। घरि म छरपष्ट हुन्थे, तिमी निलै रहन्थ्यौ, दृश्य एकदम सुन्दर। घरि म हुँदै हुन्न थिएँ, तिमी निलै रहन्थ्यौ, दृश्य एकदम सुन्दर। घरिमा कालो बनिएर धस्सिएर ऊर्जा प्रवाहमा चम्किन्थे, गज्रिन्थे, केही क्षण बिलाए जस्तो गर्थ्यौ, दृश्य एकदम सुन्दर। नाचिसकेपछि फेरि म उब्रिन्थे कतै न्यास्रो भएर, तिमी निलै रहन्थ्यौ, दृश्य एकदम सुन्दर। घरिमा धुम्मिएर खैरो पर्थे, तिमीलाई नि खैरो पार्थे, त्यति बेला नि दृश्य एकदम सुन्दर। अनि घरिघरि रात पर्न लाग्दा अस्ताउँदो सूर्य ठोकिँदा म लजाउँथे, तिमी आफ्नो निलोपन फाल्दै जान्थ्यौ, म लाजले मोहित हुन्थे, गुलाबी बन्ने तिर्सनाले च्याप्थ्यो।
तिमीलाई नि बनाउन खोज्थे, हामी गुलाबी नै हो भन्थ्यौँ। दृश्य एकदम सुन्दर। क्रमशः रात पर्थ्यो, पर्यो पनि। बिस्तारै तिमी कालो हुन्थ्यौ, तिमी मात्र होइन, म पनि कता कता कालो हुन्थेँ। तत्काल दिन र रातको दायराबाट छुट्टिसक्यौँ हामी। हामी दुवै कालो भएका छौँ। म टुक्रिँदा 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 कालो अणु भएको छु। तिमी फैलिँदा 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 कालो अन्तरिक्ष भएकी छौ। हामी कालो भएको छौँ। तर अहिले पनि आकाश हेर्दै होला कोही, बादल बन्दै होला कोही। दृश्य एकदम सुन्दर। धन्यवाद। अब म अन्तिम एउटा भनेर जान्छु। यो कविताको चाहिँ शीर्षक छ थाहा। मैले केही कुरा थाहा पाएँ जस्तो लाग्यो अनि मैले थाहा पाएको कुराहरू लेखेँ। थाहा छ मैले के गरेँ, थाहा छ म के गर्दैछु, थाहा छ रित्याएँ आफूलाई, थाहा छ अब आफूले आफैलाई भर्दैछु, थाहा छ बिस्तारमा मैले ईश्वर सिकेँ, थाहा छ थाहा पाउन मैले आफूलाई आफैबाट झिकेँ, थाहा छ के हो मेरो, के पलाउँदैछ, थाहा छ के होइन मेरो, जिन्दगीले आफै जलाउँदैछ, थाहा छ मलाई मेरो तरङ्ग, थाहा छ झस्किएको झसङ्ग, थाहा छ यी नियम तोड्न सक्ने प्रसङ्ग, थाहा छ जीवन अनुभव छ अचम्म, थाहा छ मलाई कसले खसायो, थाहा छ मलाई कसले बचायो, थाहा छ मलाई कसले नचायो, अनि थाहा छ मलाई कसले सजायो। तर अब यो पनि थाहा पाएँ कि मलाई केही थाहा छैन। अब यो पनि थाहा पाएँ कि मलाई केही थाहा छैन। अब आहा पनि छैन, वाहा पनि छैन, स्वाहा पनि छैन। अब थाहा पाउने मलाई कुनै चाह पनि छैन। धन्यवाद।